आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। आपा, तपाईँको उपस्थिति हाम्रो माझमा छ अनि त्यही कारणले गर्दाखेरि जस्तो तपाईँको इच्छा छ, स्वर्गीयमा भएको इच्छा आज हाम्रो माझमा पुरा हुनेछ। ख्रीष्टको नाममा आमेन, आमेन, आमेन। आउनुहोस्, हामी आफ्नो बाइबल उठाएर भन्नेछौँ, यो परमेश्वरको वचन हो। वचनले म को हुँ भन्छ, सो म हुँ। वचनले म के गर्नु सक्छु भन्छ, म सब गर्न सक्छु। वचनले मेरो के सम्पत्ति छ भन्छ, यो सबै सम्पत्ति मेरो भएको छ। मेरो हृदय खोलिएको छ, उहाँको वचनलाई म ग्रहण गर्नेछु र आज म भिन्दै व्यक्तिमा परिवर्तन हुनेछु। आमेन। ल प्रिय, आजदेखि हामी नौलो टपिक हामी हेर्नेछौँ, जुन चाहिँ सेसन सायद यो महिना अर्को महिना पनि जान्छ होला। त्यो चाहिँ विश्वासीको अधिकार। जब हामी ख्रीष्टमा भएको कारणले गर्दाखेरि हाम्रो अधिकार के छ, त्यो सबै कुरा आज हामी हेर्नेछौँ। अनि त्यही कारणले गर्दाखेरि तपाईँले मसँग खोल्नुहोस् मर्कुसको पुस्तक 1 अध्यायको 21बाट हामी हेर्नेछौँ 27सम्म। मर्कुस 1 अध्यायको 21देखि 27मा तपाईँले के पाउनुहुन्छ भने, Then they went to Capernaum भन्छ, and immediately on the Sabbath he entered the synagogue and taught. एउटा स्थान जुन चाहिँ क्यापर्नियम भन्ने जग्गामा येशू ख्रीष्ट जानुभयो सबातको दिनमा, अनि मन्दिरमा प्रवेश गरेर उहाँले सिकाउनु भयो या शिक्षा दिनुभयो। अनि येशू ख्रीष्टको शिक्षा सुन्ने बित्तिकै 22 पदले भन्छ, they were astonished at his teaching भन्छ। एस्टोनिस भन्दै एक्चुली अङ्ग्रेजी शब्दमा थन्डर स्ट्रक भन्छ। थन्डर स्ट्रक भने चाहिँ के हो भने अचानक ठुलो, म भन्न चाहन्छु पानी पर्दाखेरि ठुलो चट्याङ, चट्याङ पऱ्यो भने, चट्याङ आयो भने मान्छे एकदम तर्सिन्छ। त्यस्तै नै येशू ख्रीष्टको वचन सुनेर उनीहरू तर्स्यो भन्छ। For he taught them as one having authority, not as the scribes भन्छ। किनभने येशू ख्रीष्टले चाहिँ उनीहरूलाई अधिकार भएको जस्तै पढाउनु भयो भन्छ, तर त्यो शिक्षकहरू जस्तो होइन, जस्तै धर्मगुरु जस्तै उहाँले पढाउनु भएन भन्छ। अधिकार जब ख्रीष्टले पढाउँदाखेरि अचम्म किसिमको त्यहाँ एउटा अभिषेक बगेको छ। अभिषेक भन्दा पनि अचम्म किसिमको एउटा माहौल भएको छ। इजरायलमा यही बाइबल पहिला अरूले पढाउँदाखेरि या यही बाइबलबाट अरूले वचन दिँदाखेरि उनीहरूलाई केही पनि भएको थिएन। तर जब येशू ख्रीष्टले बोल्न थाल्यो त्यति बेला त्यहाँको मानिसहरू, विद्वान मानिसहरू पनि अब चट्याङ पर्दा कस्तो हुन्छ, ठुलो चट्याङ पर्दा मानिसहरू भयभीत भएर छक्कै पर्छ। त्यस्तै नै ख्रीष्टको वचन सुनेर उनीहरू छक्कै परे। किनभने कसरी चाहिँ छक्कै पर्यो? किनभने ख्रीष्टले बोल्दा अभिषेक थियो होइन, किनभने ख्रीष्टले बोल्दा अधिकारको साथमा बोल्नुभयो। अहिले प्राय जस्तो मानिसले भन्छ शक्ति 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 भन्छ, तर त्यो शक्तिभन्दा पनि बढी यहाँ के छ भने ख्रीष्टले यहाँ शक्तिमा बोल्नुभयो भनेर होइन, ख्रीष्टले यहाँ अधिकारको रूपमा बोल्नुभयो। त्यही कारणले गर्दा तपाईँले पाउनुहुन्छ। 23 पदले भन्छ, Now there was a man in synagogue with an unclean spirit and he cried out भन्छ। अब मन्दिरमा सुन्नुहोस् है, जुन चाहिँ मन्दिरमा जसले मतलब धर्म कर्म गरिरहेछ, उसले बाइबलको कुरा मानिरहेको, तिनीहरू मन्दिरमा पनि एकजना दुष्ट आत्माले ग्रस्त भएको व्यक्ति थियो भन्छ। अनि उसले अनि येशू ख्रीष्टको वचन सुन्ने बित्तिकै उसले के भन्यो थाहा छ? Let us alone भन्यो उसले, हामीलाई एक्लै बस्न देऊ। What have we to do with you, Jesus of Nazareth? अनि did you come to destroy us? I know you just who you are, the Holy One of God भन्छ। यहाँ भन्छ हामीलाई एक्लै रहन देऊ, के तिमीहरू यीशु नाजरेत भएर तपाईँ हामीलाई मार्नुको निम्ति, नाश पार्नुको निम्ति आउनुभयो? हामीलाई थाहा छ, मलाई थाहा छ तपाईँ को हुनुहुन्छ, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ भनेर दुष्ट आत्माले भनेको छ। प्रिय, समथिङ यति अधिकारको साथमा कराएर भनेको छैन, यहाँ शक्तिमान भनेको छैन। ख्रीष्टले बोल्दाखेरि यति अधिकारको साथमा बोल्नुभयो, त्यहाँ बिचमा भएको एकजना दुष्ट आत्मा डरायो, बुझ्नुभयो? डराउने बित्तिकै उसले के भन्छ भने तपाईँ येशू नाजरत के अगाडि नै आउनु भएको हामीलाई नष्ट पार्नुको निम्ति भन्छ, बुझ्नुभयो? अनि 25 पदले भन्छ, But Jesus rebuked him भन्छ, saying, be quiet, come out of him भन्छ। जब येशू ख्रीष्टले जब दुष्ट आत्मा त्यो मानिसबाट बोल्न थाल्यो, त्यति बेला 25 पदले भन्छ, के भन्छ भने येशू ख्रीष्ट त्यो व्यक्तिलाई हप्कारेर भन्यो, चुप दुष्ट आत्मा, तँ बाहिर निक्ली भनेर। अनि 26ले भन्छ, Then the unclean spirit had convulsed him and cried out with a loud voice and he came out भन्छ।
अनि अचानक त्यति बेला के भयो भन्छ, 26 पदले भन्छ, त्यो दुष्ट आत्माले चाहिँ उसलाई अब त्यस्तै कन्भल्स भने चाहिँ मुखबाट फिज निक्लिने होइन, छटपटिने, भुइँमा लड्ने त्यस्तो उसको अनुभव भयो भन्छ। त्यहाँदेखि चाहिँ उसले ठुलो आवाज गर्यो भन्छ, अनि त्यो दुष्ट आत्मा निक्ल्यो भन्छ। 27 पदले भन्छ, then they were all amazed भन्छ। एउटा व्यक्तिबाट दुष्ट आत्मा निक्लेको कारणले गर्दाखेरि सबैजनाहरू छक्कै परे भन्छ। So that they question among themselves saying, what is this? उनीहरू आफै बिचमा छक्कै परेर भन्नु थाल्यो, यो के हो? What new doctrine is this? नयाँ सिद्धान्त के हो? For with authority भन्छ, he commands even the unclean spirits and they obey him भन्छ। कुन चाहिँ अधिकारले यो येशू ख्रीष्टले बोलेको कि दुष्ट आत्मा शैतानले पनि उसको कुरा टेरेको भनेर। यहाँ जब तपाईँले पढ्नुहुन्छ मजाले, यहाँ तपाईँले शक्तिको विषयमा, अभिषेकको विषयमा पाउनुहुन्न। धेरै मान्छेहरू शक्तिको पछि छ। वास्तवमा प्रिय, हामीलाई अधिकार थाहा भयो भने शक्ति आफै बग्छ, बुझ्नुभयो? शक्तिको पछि अथोरिटी अगाडि हुनुपर्छ, अधिकार, तब मात्रै पछि शक्ति हुन्छ। धेरै मानिसले शक्ति पाउनुको लागि 40 दिन फास्टिङ बस्छ। धेरै मान्छेले शक्ति पाउनुको लागि अब भनौँ भने परमेश्वरको साधना बस्छ होइन, उपवास गरेर प्रभुलाई खोज्छ मलाई शक्ति चाहियो भनेर। अनि किनभने टिभीतिर हामी देख्छौँ त्यो शक्ति। वास्तवमा प्रिय, त्यो टिभीको सिरियल र क्रिस्चियन जिन्दगीमा अलग छ। ख्रीष्ट येशू ख्रीष्टले हामीलाई शक्तिभन्दा पनि ठुलो कुरा दिनुभएको छ, अधिकार, बुझ्नुभयो? अनि यदि तपाईँले त्यो अधिकारलाई थाहा छैन भने, यदि तपाईँले त्यो परमेश्वरले दिनुभएको ख्रीष्टद्वारा तपाईँले त्यो अधिकारलाई प्रयोग गर्नु भएन भने प्रिय, तपाईँको अधिकारले तपाईँलाई केही पनि काम गर्दैन प्रिय। यो इन्सिडेन्टबाट तपाईँले के पाउनुहुन्छ भने हेर्नुहोस् है, त्यही वचन हो, त्यही बाइबल अरूले पढाउँदाखेरि मानिसलाई केही पनि भएन, त्यही मन्दिर हो, उनीहरूलाई केही लाग्थेन। तर येशू ख्रीष्ट जब प्रवेश गरेर जब उसले पढाउनु थाले परमेश्वरको वचनमा, उनीहरूलाई थन्डर स्टक भयो भन्छ, बुझ्नुभयो? यस्तो चट्याङ हानेको जस्तो भयो। अनि उनीहरूको मनमा क्वेसन, म काम्नु थालेँ होइन, उनीहरू म लड्नु थालेँ होइन, उनीहरूको एउटा प्रश्न थियो, कस्तो अधिकार यो भनेर। जब त्यो अधिकार उहाँले देख्यो, त्यो व्यक्तिहरूले अचानक त्यो अधिकार सुनेर मान्छेको हृदय मात्र खलबलेन, मान्छेको मन मात्रै अगमा उयो के अरे ठुलो के अरे हलचल मचेन, तर त्यहाँको दुष्ट आत्मा एकजना पनि डाइरेक्ट भन्न थाल्यो, तपाईँ किन आउनु भएको हो भनेर, बुझ्नुभयो? अनि येशू ख्रीष्टले त्यो दुष्ट आत्मालाई देख्ने बित्तिकै चुप बाहिर निक्ली भन्दा दुष्ट आत्मा निक्लेको छ। अनि त्यहाँको मान्छेहरू छक्कै पर्छ, कस्तो यो वचन हो, कुन अधिकारले यसले भनेको, दुष्ट आत्मा धरी नै मान्ने प्रिय। तपाईँलाई म भन्न चाहन्छु प्रिय, जब बाउ आमाको कुरा छोराछोरीले टेरेन भने त्यसो भए तपाईँको अधिकार प्रयोग भएको छैन त्यहाँ। जब तपाईँ ठुलो हुनुहुन्छ, बस हुनुहुन्छ, तर तपाईँको कर्मचारीलाई तपाईँले केही कुरा भन्नुहुन्छ, कर्मचारीले तपाईँलाई मानेको छैन, तपाईँको अधिकारको राम्रो लिगल त्यहाँ राइट भएको छैन प्रिय। अधिकार भने के हो? आइजा भने आउने, जा भने जाने, त्यो चाहिँ अधिकार हो। जो अब लाउरेमा छ उनीहरूलाई थाहा छ अधिकार हो कि होइन? माथिल्लो अधिकार जब कमान्ड आयो भने उच्च माथि अधिकारबाट, जुन चाहिँ अधिकारीबाट कमान्ड आउने बित्तिकै हरेक लाउरेले मान्नै पर्छ। आऊ भन्दा आऊ, जाऊ भन्दा जाऊ, त्यो कुराले गर्दाखेरि अब यो अधिकारको विषयमा म तपाईँलाई के भन्न चाहन्छु भने, यो अधिकारको मतलब legal right to rule and give order भन्छ। जब अधिकारको मतलब चाहिँ के अरे? अधिकारको मतलब चाहिँ वास्तवमा राज्य गर्ने अधिकार अरे, अर्डर दिने अधिकार अरे, अर्डर, उता जाऊ भन्दा जाने, यो गर भनेर गर्ने, अनि उता बस भन्दा बस्ने, उता गएर काम गर भनेर गर्ने, त्यो चाहिँ अधिकार हो। अधिकारको मतलबै लिगल राइट टु रुल, अधिकार मतलब शासन गर्नुको निम्ति चाहिँ यदि, अनि त्यही कारणले गर्दा शासन गर्ने अधिकार ख्रीष्टले हामीलाई दिएको छ, बुझ्नुभयो? अनि त्यो शासन गर्ने अधिकार ख्रीष्टले हामीलाई दिनुभएको छ। अनि त्यही कारणले गर्दाखेरि प्रिय, हामी व्यक्ति, हामी विश्वासी वास्तवमा हाम्रो अधिकार के हो भनेर त्यो विषयमा हामीले अझै नै प्रकाश पाउनुपर्छ पवित्र आत्माद्वारा अनि उहाँको वचनद्वारा। धेरै मान्छेले शक्तिको पछि लाग्छन्, वास्तवमा शक्तिभन्दा पनि अधिकार ठुलो हो। तपाईँको अफिसर, आर्मी अफिसर लुते होला, बुझ्नुभयो कि भएन? तर उसको सेनाहरू ठुलो ज्याङ मतलब हेभी होला, तर पनि त्यो लुते आर्मी अफिसरले अलिकति बोल्दाखेरि ठुलो मान्छेले मान्छ कि मान्दैन भन्नुहोस् त? तर दुईजनाको युद्ध गऱ्यो भने कसले जित्छ? सेनाले जित्छ नि होइन? किनभने सेनाको भर्खर भर्खर जवान छ, अफिसर त कति साल काम गरेर बुढो भइसकेको हुन्छ। तर किन बल भएको व्यक्तिले पनि, किन भर्खरै आएको रिसालु व्यक्तिले पनि जब अफिसरले ए चुप भन्दा चुप बस्छ, उता जा भन्दा उता जान्छ, त्यो गर भन्दा मान्छ। थाहा छ, किनभने त्यो अफिसर बुढो भए तापनि उसको शरीरमा ताकत नभए तापनि उसको ताकत भन्नु पनि ठुलो शक्ति छ, त्यो चाहिँ अधिकार छ। कसले दिएको? सरकारले दिएको अधिकार हो। बुझ्नुभयो? त्यसै कारणले गर्दा यदि शैतान र म लडाइँ गऱ्यो भने, दुष्ट आत्मा र हामी लडाइँ गऱ्यो भने अभियसली दुष्ट आत्माले हामीलाई छिया छिया पार्छ, जितिहाल्छ। तर मेन कुरा के छ थाहा छ? दुष्ट आत्माले हामीलाई किन मान्छ थाहा छ? एउटा मेन कारण छ, किनभने दुष्ट आत्मालाई पनि अधिकार चलाउने अधीनमा राख्ने हामीलाई ख्रिस्ट येशूले अधिकार दिनुभएको छ। शक्तिको पछि नजाउँ, 40 दिन 40 रात फास्टिङ बसेर शक्ति नखोजौँ, तर शक्तिभन्दा बढी हाम्रो अधिकार के छ त्यो खोजौँ प्रिय। यदि तपाईँले त्यो अधिकारलाई पाउनुभयो भने, त्यो अधिकारको रहस्यलाई तपाईँले खोज्नुभयो भने प्रिय, तपाईँलाई पनि त्यस्तै दुष्ट आत्माले मान्नेछ प्रिय। 27 पदले भन्छ, मर्कुस 1:27 then they were all amazed so that they questioned among themselves saying, what is this भन्छ। सबै मान्छे छक्कै परे, त्यहाँदेखि उनीहरूले आफू आफ्नो प्रश्न गरे, यो के हो भन्छ। हामीले त दुष्ट आत्मालाई खेदाउँदा पनि हुँदैन, बाइबलले पिट्दा पनि जाँदैन, होइन, धामी झाँक्री लाउँदा जाँदैन भन्छ, के हो यो भन्छ। न्यू डक्ट्रिन is this भन्छ, के यो नयाँ सिद्धान्त हो? विथ जस्तो फर विथ अथोरिटी भन्छ, he commands even the unclean spirit, they obey him भन्छ। एउटा शब्द यहाँ नेपालीमा पढिदिनुहोस्, तपाईँले के पाउनुहुन्छ? 27 पद कसैले?
तब सबैजनाले अचम्म माने र तिनीहरू यसो भन्दै आपसमा सोधासोध गर्न लागे, यो के हो?
अचम्म माने, सोधासोध गर्न लागे, यो के हो?
यो त नयाँ शिक्षा रहेछ।
यो त नयाँ शिक्षा रहेछ।
यिनले अधिकारसँग अशुद्ध आत्माहरूलाई पनि आज्ञा गर्दछन्
यिनले अधिकारको साथमा अशुद्ध आत्मालाई पनि आज्ञा गर्दछन्,
र तिनीहरूले यिनका आज्ञा मान्दा रहेछन्।
तिनीहरूले यिनका आज्ञा मान्दो रहेछन्। त्यसो मतलब जब तपाईँले त्यो अधिकार जान्नुपर्छ नि प्रिय, याद गर्नुहोस् प्रिय, जब अधिकार जान्ने बित्तिकै दुष्ट आत्माले पनि तपाईँलाई मान्नेछ। जा, बस, बस प्रिय। अनि यो आइजिएममा अधिकार प्रभुले मलाई दिनुभएको, सुभाष हाम्रो अन्डर सबअर्डिनेट भएको कारणले गर्दा, स्टाफ भएको कारणले सुभाष भाइलाई जाऊ त भने जान्छ, यता आऊ भने यता आउँछ, त्यो गर भने गर्छ। किन? उसलाई अधिकार थाहा छ प्रिय। सुभाष भाइलाई थाहा छ दादा स्यामुएलमाथि अधिकार छ प्रभुले दिएको, बुझ्नुभयो? सायद तपाईँले पनि मान्नुहुन्छ मैले भनेको कुरा, किन तपाईँलाई थाहा छ ममा परमेश्वरबाट अधिकार आएको छ तपाईँप्रति, होइन, आत्मिक अधिकार। धेरैचोटि विश्वासीहरू अन्यलतामा छ, गरिबीको के अरे त्यो श्रापको तल बसिरहेको छ, बिमारीको श्रापको तल बसिरहेको छ, अनि समस्याको श्रापको तल बसिरहेको छ, तर उनीहरूलाई अधिकार थाहा छैन प्रिय। अनि तपाईँलाई थाहा छ, यदि तपाईँले त्यो अधिकारलाई प्रयोग गरेन भने अरूले तपाईँको अधिकारको फाइदा उठाउँछ। फेरि म भन्छु, यदि तपाईँले त्यो अधिकारलाई चलाउनु भएन भने शैतानले त्यो अधिकारको फाइदा तपाईँलाई उठाउँछ प्रिय। त्यही कारणले गर्दा होशे 4:6 भन्छ, मेरो प्रजाहरू ज्ञानको कमीले नष्ट भएको छ। मेरो ज्ञानको कमीले नष्ट भएको छ भने त्यो अधिकार मात्र मलाई होइन, परमेश्वरले तपाईँ सबैलाई दिनुभएको छ प्रिय। थन्डर स्टक भनेको छ, एस्टोनिस भनेको छ 22 पदले। नेपालीमा के भन्छ? 1:22 पढिदिनुहोस् त फेरि।
अनि तिनीहरू उहाँका शिक्षामा चकित भए।
चकित भए, यो चकित भने एस्टोनिस भन्ने शब्द लेखेको छ अङ्ग्रेजीमा, त्यसको नाम, त्यसको मतलब चाहिँ थन्डर स्ट्रक हो अङ्ग्रेजीमा। चकित भए, किन थाहा छ? जब तपाईँले अधिकारलाई जान्नुपर्छ प्रिय, जब तपाईँलाई अधिकार थाहा हुन्छ, तपाईँले आरामले अधिकारको साथमा दुष्ट आत्मामाथि तपाईँले आफ्नो अधिकार चलाउने बित्तिकै शक्ति तपाईँको पछि आफै जान्छ प्रिय। नेपालको एउटा चर्चमा जब म गएँ, त्यति बेला मलाई त्यो आइतबारको दिनमा प्रचार गर्नु पर्थ्यो। अनि प्रचार गर्नेको बेलामा मलाई म जस्तो आसन ग्रहण गरेर पुलपिटको छेउमा म बसिरहेको थिएँ, त्यति बेला उयो मतलब स्तुति प्रशंसा चलिरहेको थियो। स्तुति प्रशंसा चल्दाखेरि एउटा बहिनीमाथि मेरो नजर यस्तो गयो। अनि बहिनीमाथि नजर जाने बित्तिकै त्यो बहिनीलाई म करिबन 36 वर्षको जस्तो लाग्यो। त्यो बहिनीको त्यो अनुहार अर्कै थियो, अरूले प्रभुको प्रशंसा उहाँको उपस्थितिमा उहाँलाई महिमा दिइरहेको थियो परमेश्वरलाई। तर त्यो बहिनी मलाई यस्तो झलक्क हेर्दाखेरि मैले मजाले त हेरेन, 36 वर्ष जस्तो लागेको थियो त्यो बहिनीलाई। एकछिन जब त्यहाँदेखि त्यो प्रार्थनाको समय स्तुति प्रशंसा बढ्दै गयो, त्यहाँदेखि ड्रम बजाउने एकजना भाइ अनि तलबाट एकजना बहिनी अन्य भाषामा आएर त्यो बहिनी उसको लागि प्रार्थना गर्नु थाल्यो, बुझ्नुभयो कि भएन? अनि प्रार्थना गर्दाखेरि त्यहाँदेखि के पनि भएन। अनि लास्टमा जस्ट त्यो सिचुएसन त्यही थियो, त्यहाँदेखि स्तुति प्रशंसा स्थगित भयो।
त्यहाँदेखि जब फेरि सञ्चालन गर्ने व्यक्तिले अनि कार्यक्रमलाई अघि बढाउनु भन्दाखेरि त्यो बहिनी बक्न थाल्यो, बोल्न थाल्यो, त्यहाँदेखि भकभकिन थाल्यो, त्यहाँदेखि नाना किसिमको बोल्न थाल्यो। त्यहाँदेखि त्यो बहिनीमा दुष्ट आत्मा छ रहेछ भनेर अरूलाई थाहा भयो। त्यो अघिको ड्रम सेट बजाउने भाइ पछाडिको एकजना बहिनी अन्य भाषा बोल्दै आयो। अनि पास्टर पनि छेउमा गएर त्यहाँदेखि प्रार्थना गर्न थाल्यो, बाइबल टाउकोमा राख्न थाल्यो, तर केही पनि भएन प्रिय। उल्टा त्यो दुष्ट आत्माले ग्रस्त भएको बहिनीले झन् त्यो त्यहाँदेखि हङ्गामा मचाउन थाल्यो प्रिय। अनि म चाहिँ मजाले हेर्दैछु, पास्टरलाई पनि हेरिरहेको छु, बाइबल राख्छ, प्रार्थना गर्छ, केही हुँदैन। त्यो भाइले ड्रम सेट बजाउने भाइले अन्य भाषामा प्रार्थना गर्छ, तर केही हुँदैन। अर्को बहिनी पनि तलबाट आउँछ, अन्य भाषामा प्रार्थना गर्छ, केही पनि हुँदैन प्रिय। मन मनमा मलाई हाँस उठ्यो, त्यहाँदेखि एकछिनमा मलाई रिस उठ्यो। त्यहाँदेखि म कसरी अनुमति माग्नु, किनभने म उनीहरूको चर्चमा अतिथि भएर गएको छु, मेरो चर्च होइन त्यो, यहाँ भए पो म हट भन्नु सक्छु होइन। त्यहाँदेखि एकछिन मैले त्यो सञ्चालकज्यूलाई त्यहाँदेखि मैले उयो मागेँ, त्यहाँदेखि पर्मिसन मागेँ के म तपाईँलाई अनुमति दिनुहुन्छ मलाई कि त्यो बहिनीसँग म भेटघाट गर्नु सक्छु भनेर। त्यहाँदेखि उहाँले मलाई अनुमति जब दिनुभयो, मैले पास्टरलाई हटाएँ, त्यो भाइलाई हटाएँ, अन्य भाषा बोल्नेलाई, पछिबाट बोल्नेलाई हटाएँ। त्यहाँदेखि थाहा छ त्यो बहिनीलाई मैले जब यस्तो हातमा पक्रिने बित्तिकै यीशुको नाममा जा भन्ने बित्तिकै म जान्न भन्यो। जब मैले हातमा पक्रेँ त्यो बहिनीले चिच्याउँदै रुँदै भन्यो, आया आया मलाई नछुनुहोस् भनेर, बुझ्नुभयो। अगाडि दुई खेप चाहिँ म जाँदिनँ भन्नुभयो, त्यहाँदेखि तँ जानै पर्छस् भने येशूको नाममा जब मैले ड्याटेँ थाहा छ 40 सेकेन्डमा त्यो दुष्ट आत्मा गयो प्रिय, बुझ्नुभयो। 40 सेकेन्डमा, 1 मिनट पनि लागेन। जब गएँ त्यति बेला मैले भने तेरो नाम के हो? मेरो नाम एलिया हो भन्यो। त्यहाँदेखि जब मैले त्यो 40 सेकेन्डमा जब दुष्ट आत्मा गयो त्यहाँदेखि मैले भने त्यो एलिया को हो भनेर। त्यति बेला त्यो विश्वासीले भन्यो एलिया एउटा सानो बच्चाको नाम थियो भन्छ। अनि त्यो बच्चा कहाँ छ भन्दाखेरि त्यो बच्चा मरिसकेको छ भने। अनि आमा बाउ खोइ भन्दाखेरि विदेश गइसकेको छ भन्नुभयो, बुझ्नुभयो। त्यति बेला त्यहाँदेखि एक्सक्युज मी, बच्चाको आत्मा यो बहिनीमा आयो भनेर। अब नाम एलिया, एलिया हिन्दू नाम होइन प्रिय, एलिया भने क्रिस्चियन नाम होइन, त्यो पनि नानीमा, त्यो पनि 4 वर्षको नानी। त्यसको मतलब 4 वर्षको नानी भनेको मतलब प्रिय त्यो नानीको आत्मा आएको होइन, नानीभित्र पसेको दुष्ट आत्माले चाहिँ एलिया आफूलाई भनेर आएको त्यो भित्र, त्यो बहिनीभित्र। जब त्यो बहिनी लड्यो, त्यहाँदेखि लडेर अघि यहाँ भनेपछि कन्भल जस्तो भए, त्यहाँदेखि दुष्ट आत्मा जब गयो उसको जीवन, म जान्छु म जान्छु भन्दै 40 सेकेन्डमा त्यहाँदेखि त्यो बहिनीलाई त्यहाँदेखि सोद्धाखेरि फेरि राम्ररी देख्यो त्यो बहिनी। त्यो बहिनी त 36 वर्षको रहेनछ, 14 वर्षको पो रहेछ प्रिय। त्यति डिफ्रेन्स देख्यो दुष्ट आत्माले ग्रस्त गरेको कारणले गर्दाखेरि। अब म तपाईँलाई भन्न चाहन्छु, किन त्यो पास्टरले बाइबल राख्दा पनि गएन, किन त्यो भाइले अन्य भाषा बोल्दा पनि गएन दुष्ट आत्मा, किन त्यो बहिनीले अन्य भाषामा बडबडाउँदा पनि गएन, किन 3जना व्यक्तिले प्रार्थना गर्दा पनि दुष्ट आत्मा गएन, तर म गएर 40 सेकेन्डमा दुष्ट आत्मा चाहिँ किन गयो थाहा छ? किन उनीहरूले शक्तिको पछि थियो, मलाई अधिकार थाहा थियो। That's the difference. बुझ्नुभयो? हिन्दूको जब हामी रामायण हेर्दाखेरि, महाभारत हेर्दाखेरि शक्ति देख्थ्यो, शक्ति पावर गर्थ्यो, तर वास्तवमा शक्ति होइन प्रिय। यदि तपाईँले अधिकार जान्नुभयो भने अधिकारको पछि शक्तिले त्यसै पछ्याउँछ प्रिय। Know the authority, then power will follow you. बुझ्नुभयो? अब लाउरे यहाँ दुईजना हुनुहुन्छ, यो यहाँ ब्रदर हुनुहुन्छ, उहाँ हुनुहुन्छ, तपाईँले आफ्नो सबअर्डिनेटलाई कमान्ड गर्दा उनीहरूले मान्छै मान्छ हो किन भन्नुहोस् त? कसरी मान्छ प्रिय? मान्नै कर लाग्छ, किनभने तपाईँहरूलाई अधिकार दिएको छ सरकारबाट। मत्ती 8 अध्याय हामी हेर्नेछौँ। 8 अध्यायको 5 देखि लिएर 13 सम्म।
येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे।
सो येशू त्यो जग्गामा पस्दाखेरि एकजना कप्तान, कप्तान भने के को कप्तान सुन, आर्मीको कप्तान, फेरि सेनाको कप्तान आएर उहाँलाई बिन्ती गर्न थाल्यो येशूलाई। अनि
तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ।
मेरो नोकर के भएको छ, पक्षघात भनेर प्यारालाइज भएर त्यो एकदम दुखितमा बसी ओछ्यानमा बसेको छ, प्यारालाइज भएको छ।
उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु।
अनि येशूले भन्नुभयो म आएर त्यसलाई निको पार्नेछु।
तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन।
कप्तानले भने, कप्तान भने आर्मीको कप्तान है, सुन्नुहोस् है, सेनाको कप्तानले भने येशूलाई मेरो घरमा तपाईँलाई स्वागत गर्ने म योग्यको छुइनँ। अनि
तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ।
मलाई यो अन्डरलाइन गर्नुहोस् प्रिय, वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ भनेर। यहाँ भनेको छैन प्रिय, आएर छुइदिनुहोस्, आएर तेल लगाइदिनुहोस् भनेको छैन, बुझ्नुभयो? आएर उपवास बसेर रातभरि मेरो छेउमा, मेरो नोकरको छेउमा बसिदिनुहोस् भनेको छैन, बुझ्नुभयो? किन छुँदाखेरि अभिषेक जान्छ कि, हो कि भन्नुहोस् त, शक्ति जान्छ हो कि भन्नुहोस् त, तेल लगाएन शक्ति जान्छ भनेको छैन। किन थाहा छ? यो अधिकारको बिचमा सायद नेपालमा पनि लाउरे बाहेक अरूलाई थाहा छैन, यो पुलिस बाहेक, हो कि भन्नुहोस् त? किनभने उनीहरूले त्यो अधिकार प्रयोग गरिरहेको हुन्छ। ऊ लाउरेको क्याप्टेन या कप्तान भएको कारणले उहाँले के भन्दै हुनुहुन्छ येशूलाई, आउनु योग्यको तपाईँ मेरो घरमा आउनु पर्दैन, किन मेरो घरमा तपाईँलाई स्वागत गर्नुको निम्ति म योग्यको छुइनँ। अनि उहाँले के भन्नुहुन्छ थाहा छ? यो फेरि यो कप्तान फेरि म तपाईँलाई भन्छु, इजरायलको यहुदी जाति होइन, यो कप्तान अन्य जाति हो। अनि येशू ख्रीष्ट आफैले भन्नुहुन्छ कि म चाहिँ इजरायलको मानिस बाहेक अरूको लागि निम्ति आएको होइन। तर अरू अन्य जाति आएर पनि के भन्छ, शब्द मात्र बोल्नुहोस् भने, मतलब अर्को शब्दमा तपाईँको बोलीले हुकुम मात्र गर्नुहोस्, मेरो नोकर निको भइहाल्छ। अनि 19 पदले, सरी 9 पदले के भन्छ,
किनकि म पनि अधिकारीहरूमा अधीनमा छु।
सुन्नुहोस्, म पनि अधीनमा, के अरे अधीनमा छु, अधिकारीहरूको अधीनमा छु।
अधिकारीहरूका।
सुन्नुहोस्, जति हामी ख्रीष्टको अधीनमा बस्छौँ त्यति नै हाम्रो अधिकार ठुलो हुन्छ, बुझ्नुभयो?
आमेन।
जो मानिसले बाइबलको वचन मान्छ, जो मानिसले परमेश्वरको वचन थुर्रो काम्छ, त्यो व्यक्तिको अधिकार झन बढी हुन्छ। यदि तपाईँ ख्रीष्टको अधीनमा बस्नुहुन्न, मुखले चाहिँ येशू येशू भन्नुहुन्छ, मनमर्जी गर्नुहुन्छ, परमेश्वरको वचन मान्नुहुन्न, त्यो व्यक्तिको जीवनमा अधिकार हुँदैन। प्रिय सुन्नुहोस्, उहाँले भन्नुहुन्छ म पनि अधिकारको अधीनमा बस्छु। अनि के भन्नुहुन्छ उहाँ कप्तानले,
अनि मेरो अधीनमा सिपाहीहरू छन्।
मेरो अधीनमा सिपाहीहरू छन्,
म एकजनालाई जा भन्छु अनि त्यो जान्छ,
म एउटा सिपाहीलाई जा भन्छु अनि त्यो सिपाही जान्छ,
र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ।
त्यो अर्कालाई आइजा भन्छु त्यो आउँछ,
मेरो कमरालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ।
मेरो कमारा मेरो नोकरलाई यसो गर भने त्यसले त्यो गर्छ।
तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो
तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो, उहाँको पछि आउनेलाई भन्नुभयो,
र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन।
साँच्चै म तिमीलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छुइनँ। 11 पद, म तिमीलाई भन्दछु
म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन्
पूर्व र पश्चिमबाट धेरै आउनेछन्,
र अब्राहम, इसहाक र याकुबसँग स्वर्गीयका राज्यको भोजमा बस्नेछन्।
या अब्राहम, इसहाक र याकुबसँग स्वर्गीयको राजको भोजमा बस्नेछन्।
तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
13 पद,
तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ
येशूले कप्तानलाई भन्नुभयो, जस्तो तिमीले विश्वास गरेको छौ त्यस्तै तिमीलाई होस्।
त्यस्तै तिमीलाई होस्।
अनि त्यो नोकर त्यही घडी निको भयो।
अनि त्यो नोकर त्यही घडी निको भयो।
कप्तानलाई अधिकार थाहा थियो। उहाँले ख्रीष्टलाई भन्नुहुन्छ, म पनि कसैको अधीनमा बसेको छु, त्यही कारणले गर्दा मेरो अधीनमा पनि सेनाहरू छ। जब जा भन्दा जान्छ, आइजा आउँछ, मेरो नोकरलाई उता बस भन्दा बस्छ, यता आइजा भन्दा आउँछ। त्यो अधिकार उसलाई थाहा थियो प्रिय। त्यही कारणले गर्दाखेरि उसले येशू ख्रीष्टलाई भन्नुहुन्छ, आउनु पर्दैन तपाईँ मेरो घरमा, शब्द मात्र बोलिदिनुहोस्, शब्द मात्र बोलिदिनुहोस्। हिजो भर्खर हाम्रो आत्मिकी छोरालाई भेटेको प्रिया, सोध्नुहोस् है, बेलडाङ्गीमा बाइबल स्कुल पढाउनु आँट्दाखेरि फर्स्ट क्लास उनीहरूलाई वर्सिप थियो। त्यति बेला एकजना हिन्दू व्यक्तिले कि कसलाई एउटा बहिनी लिएर हात खालि यसो मात्रै त्यो बहिनीले हात, नानीले हात। त्यहाँदेखि एकजना राजु भाइ छ, राजु तामाङ, ऊ गएर त्यहाँदेखि किन आउनु भएको, प्रार्थना गरिदिनुको लागि अरे। त्यहाँदेखि हतार हतार त्यहाँदेखि प्रार्थना गर्नुको लागि भन्दाखेरि मलाई बोलाउनु आयो फेरि, बुझ्नुभयो? त्यति बेला मलाई अल्छी लागिरहेको थियो। त्यहाँदेखि मैले भने, तिमीहरू हिन्दू हो भने म मात्रै क्रिस्चियन, म प्रार्थना गरिदिन्छु, तिमीहरू हिन्दू नगर भने मैले, अन्य जाति हो, बुझ्नु, अन्य जातिमा अधिकार छैन होइन। त्यहाँदेखि उनीहरू गललल हाँस्यो केटाहरू, बुझ्नु। एकछिनमा होइन होइन पास्टर पुष्पालाई भेट्नु आएको भने, बुझ्नुभयो कि भएन? त्यहाँदेखि पास्टर पुष्पालाई भेट्नु आएको भन्दाखेरि लास्टमा पुष्पा कहाँ लग्यो, पास्टर पुष्पा कहाँ? पास्टर पुष्पाले कस्तो सामुएल दाजु हुँदा हुँदा यहाँ किन लिएर आएको अरे त्यो नानीलाई भने भन्यो। त्यहाँदेखि होइन सामुएल दाजुले तपाईँ कहाँ पठाएको, उनीहरूले पास्टर पुष्पा खोजिरहेछ यो बहिनीको, ए, यो बहिनीलाई ल्याउने व्यक्तिले अरे।
त्यहाँदेखि यीशुको नाममा पनि मात्रै भन्यो, हतपत लु चर्चभित्र राखिराख, एकछिनमा प्रार्थना गरिदिन्छु भन्यो। त्यहाँदेखि के गर्यो थाहा पनि छैन। प्रिय सुन्नुहोस्, त्यसले इजिली थाहा हुन्छ प्रिय, अधिकार नथाहा भएको मान्छेहरू बिमारी मान्छे देख्दै पछि हटिहाल्छ, बुझ्नुभयो? तर सबैले अन्य भाषा बोल्छ, रिखारावा सिन्दारावा आखारावा भनेर बोल्छ प्रिय। तर के गर्नु, अन्य भाषा बोले तापनि उनीहरूलाई अधिकारै थाहा छैन, त्यहाँदेखि कामै हुँदैन नि प्रिय। अधिकार थाहा हुने मान्छेलाई जस्तै मुडो बुढाबुढीसँग झगडा परेको बेलामा पनि उसको मुख किचिक्कै भएको होला, मन पनि किचिक्कै, तर पनि अधिकारमा बोल्यो भने काम हुन्छ होइन। हाम्रो दिदी भेना छ, कोही कोही बेला ठाकठाक ठुकठुक परेर जान्छ होला, तर पनि तपाईँको सेनाले मान्छ होला तपाईँको आदेश होइन। मेरो मुड अफ छ आज, मेरो पत्नीले मेरो आज मन बिगारिदिएको छ भनेर, तर पनि तपाईँले ड्युटीमा गएर केही भन्दा पनि तपाईँको कुरा मान्छै मान्छ होला, किनभने त्यो अधिकार छ, बुझ्नुभयो? ट्राफिक पुलिसलाई हेर्नुहोस् प्रिया, पहिलो दिन ट्राफिक पुलिस भएर जाँदाखेरि सायद उसलाई खुसी लाग्छ होला, स्थिति बताउँदै गाडी यता रोक भनेर रोक्छ, फेरि यता यता रोक भनेर रोक्छ। त्यहाँदेखि पहिलो दिन त जागिरमा खुसी लाग्छ नि, लास्टमा 5-10 साल गर्दाखेरि खुसी लाग्छ, करले जान्छ होला सायद, हो किन भन्नुहोस् त? त्यो धुलोमा हाउडीमा त्यस्तो भित्र गरममा गुम्सेर बस्नुपर्छ भन्दै गनगनी नै जान्छ होला। कोही बेला बुढीले कराइदिन्छ होला, कोही बेला नानीले उसको त्यो के अरे मिटर उठाइदिन्छ होला, तर पनि उसको गनगनी नै गए तापनि मनमा कस्तो अशान्ति लिएर गए तापनि ट्राफिकमा पुग्ने बित्तिकै उसले गाडीलाई यस्तो हात देखाउँदा गाडी रोक्छ कि रोक्दैन? बुझ्नुभयो? त्यही कारण अधिकार चाहिँ तपाईँको मुडमा डिपेन्ड गर्दैन प्रिय, बुझ्नुभयो कि भएन? तपाईँको भावनामा डिपेन्ड गर्दैन प्रिय, हामीमा अधिकार छ। यसैले फेरि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, शक्तिलाई नखोज, अधिकारलाई खोज, थाहा गर। जब तपाईँले अधिकार चलाउनुहुन्छ नि, शक्ति त्यसै तपाईँको पछि लाग्छ। गस्पल सुनाउँदा, सुसमाचार सुनाउँदा अधिकारको साथमा सुनाउनुपर्छ, आज काम हुन्छै हुन्छ भनेर। पवित्र आत्माको सेवकाई गर्दा आज पवित्र आत्माले भरिन्छ भनेको अधिकारको साथमा गर्नुपर्छ। गर्छ कि गर्दैन, विश्वास गर्छ कि गर्दैन भन्यो भने प्रिय तपाईँलाई अधिकार थाहा छैन। त्यसो भए के तपाईँले तपाईँको सेनाको अन्डर यो दाजुहरू बोल्दाखेरि तपाईँले कहिले डाउट गरेर बोल्नुहुन्छ, शङ्का गरेर मेरो कुरा टेर्छ कि टेर्दैन भनेर? तपाईँलाई डेली थाहा हुन्छ, तपाईँको अन्डरमा जति दिएको हुन्छ तपाईँलाई जब उनीहरूले काम हराएको हुन्छ तपाईँको पछि टेर्नै पर्छ भनेर, किनभने त्यो फौजको रुल हो, त्यो सेनाको रुल हो। तर कति विश्वासी छ, करोडौँ विश्वासी यो संसारमा, हुन्छ कि हुँदैन, मान्छ कि मान्दैन, त्यो एटिट्युड। तर उनीहरू अन्य भाषा बोल्छ है प्रिय, सुन्नुहोस् है, मण्डलीमा पनि आउँछ, भेटी पनि दिन्छ, तर उनीहरूमा अधिकार भन्ने थाहा छैन प्रिय। अनि त्यही अधिकार ख्रिस्टले हामीलाई दिनुभएको छ, दुष्ट आत्मालाई बस भन्दा बस्ने, जा भन्दा जाने प्रिय। एकै म नेपालको एउटा खुद्नाबारी जग्गाबाट सम्मेलन सिधाएर आउँदै थियो, बिर्तामोडमा टी सर्ट जब किन्न बसेँ, अनि त्यति बेला पस्ने बित्तिकै अचानक फोन आयो। पास्टर, एकजना पास्टर मसँग हुनुहुन्थ्यो, उहाँको बाइकमा आउनुभयो, सुरुङ्गाबाट मलाई फोन गर्नुभयो, मेरो बहिनी ग्रस्त भएको छिन् दुष्ट आत्माले, कस्तो बकिरहेको छन्, परिस्थिति राम्रो छैन हाम्रो गाउँमा, दादा तपाईँ छिटो आउनुहोस् भनेर। जब दुष्ट आत्माको कुरा गर्यो म शान्त भएँ, उनीहरू अतालिन थाल्यो। उनीहरू चाहिँ किन म चाहिँ शान्त किन, किन मलाई अधिकार थाहा, मलाई थाहा छ म गयो भने त्यो दुष्ट आत्मा जान्छै जान्छ भनेर, बुझ्नुभयो? म शान्त, म टी सर्ट खोज्नु थालेँ मजाले। मलाई मेरो लागि ठुलो प्रब्लम पनि होइन, किन मलाई थाहा छ अधिकार छ होइन। कि तपाईँको सेनाले तपाईँको आदेश मान्छ कि मान्दैन कहिले चिन्ता गर्नुहुन्छ? तपाईँ आफ्नो काम गर्नुहुन्छ होइन, किनभने तपाईँलाई थाहा छ मेरो अधिकार छ माथि सरकारबाट, तपाईँले उनीहरूले मान्नै पर्छ भनेर। टी सर्ट मजाले थालेँ, एकछिनमा घोर बाल कालो बादल छाउनु थाल्यो, फेरि आयो एकछिनमा फोन। अब टी सर्ट छाड्दाखेरि अलिक समय त लाग्छ नि, आधा घन्टा होइन त्यस्तो त लाग्छ, तर आधा घन्टा पनि त्यो बहिनी रोक्नु सकेन, अत्तालिँदै फेरि फोन आउनु नै छिटो, आउनु नै छिटो भनेर। पास्टर जोएललाई मैले भने तपाईँको बाइक छ सुरुङ्गा जाने भनेर, ल त जाउँ न त भने टी सर्ट किने, ब्याग स्याग बोकेर चल्दै हामी सुरुङ्गा। बिचमा मुसलाधार पानी पऱ्यो प्रिय, भिज्यो हामी लथरकै, तर बिचमा बसेर झन् भिजेकै कपडा लिएर हामी गयो। अन्तमा सुरुङ्गा पस्यौँ। सुरुङ्गा पस्ने बित्तिकै त्यो घरमा जाने बित्तिकै आमा रुइरहेको, बुझ्नुभयो, बाउ गनगनाइरहेको, दाजुको अनुहार यत्रो दुःखले, अनि दिदी रुइरहेको, म जान्न, म जान्न, त के गर्छिस् भनिरहेको। अनि एकजना पास्टर मसँग थियो, त्यो पास्टरलाई धम्की लगाउनु थाल्यो, आँखमा मलाई निकाल्नु के गर्नु सक्दैन तैँले अरे, बुझ्नुभयो कि भएन?
अनि भक्कु हप्कायो त्यो पास्टरले, केही पनि गर्नु सकेन। त्यहाँदेखि मेरो पाला जब आयो प्रिय, यीशुको नाममा जा भने क्या, म जान्न भने, तर मैले यीशुको नाममा फेरि जा मात्रै भने, त्यति नै। अनि मैले हप्काउनु छोडिदिएँ, उसको छेउमा मात्रै 15 मिनट जस्तो बसेँ, केही नबोलिकन। कति अरे उसले जान्न त भनेको थियो नि पहिला, होइन? कतिवटा केटाकेटीले के हुन्छ, आमा म गर्दिनँ भन्छ, भरे एकछिनमा गरिरहेको हुन्छ, हो कि भन्नुहोस् त? हो कि? त्यो दिन मलाई के थाहा भयो थाहा छ? मलाई जान्न भन्यो त्यो दुष्ट आत्माले, पास्टरले गर्दा भयो के पनि भएन, मलाई चाहिँ जान्न भन्यो उसले, तर म चुप लागेर बस्छु किन मलाई अधिकार छ होइन, यसले मान्नै पर्छ भनेर। 15 मिनटपछि त्यहाँदेखि नानी भने, हजुर मलाई चिन्छौ तिमीले भने, तपाईँ सामेल दादा हुनुहुन्छ नि भने। त्यहाँदेखि तिमी यीशुलाई ग्रहण गर्ने भने, त्यो हिन्दू बहिनी थिए। त्यहाँदेखि उसले भन्यो म ग्रहण गर्छु भनेर। त्यो दिन त्यो बहिनी र उसको आमाले येशू ख्रीष्टलाई ग्रहण गरिन्। प्रिय, तपाईँले 40 दिन फास्टिङ लिनुभयो, शक्ति पाउनुभयो, तर तपाईँको अधिकारै थाहा छैन भने तपाईँलाई चाहिँ के फाइदा? खालि बिमार जाति हुन्छ कि हुँदैन, आत्मा बाँच्छ कि बाँच्दैन, ल पवित्र आत्माको विषयमा ल फेरि पवित्र आत्माले भर्छ कि भर्दैन, त्यो तपाईँको अधिकारै छैन प्रिय। तपाईँ अधिकारमा बोल्दै हुनुहुन्न प्रिय, कन्फिडेन्टै छैन प्रिय। अनि जो कन्फिडेन्ट नभएको व्यक्तिलाई शैतानले इजिली लडाउँछ प्रिय, याद गर्नुहोस्, इजिली लडाउँछ। अमेरिकाको एरिजोनाबाट एकचोटि फोन आयो, अनि फोन आएर मलाई भन्नुभयो, तपाईँलाई एउटा कुरा भन्नु पर्यो अङ्कल भनेर। के कुरा भन्दाखेरि, नेपालमा बस्दाखेरि मलाई दुष्ट आत्माले औधी ग्रस्त सताउँथ्यो, अहिले अमेरिका आएर पनि स्वतन्त्र हुन्छु भनेर मेरो चाहना थियो, तर भएन, मलाई यहाँ पनि म सुत्नु सक्दिनँ, मेरो दिन रात मेरो जिन्दगी यस्तो भएको छ दुष्ट आत्माले गरेर। अनि मैले भने, तिमीले मलाई नेपालमा हुँदाखेरि किन नभनेको नानी भन्दाखेरि, मैले तपाईँलाई भनेँ तर तपाईँले याद गर्नु भएन होला, त्यहाँदेखि मैले सायद म व्यस्तताको कारणले गर्दा मैले याद गरेन होला भनेर। तर मैले त्यो नानीलाई भने, अब त्यो दुष्ट आत्मा आउँदैन भने थाहा छ। त्यो नानी अमेरिकाको एरिजोनामा, म बागडोगरामा, थाहा छ। त्यति बेला मैले के छ अब जस के भने वचन पठाउनुहोस् भने जस्तो, अघि त्यो के अरे कप्तानले भने जस्तो होइन, मैले के भने थाहा छ, मोबाइल फोन मात्रै धन, येशूको नाममा त दुष्ट आत्मा निक्लिजा त्यो शरीरबाट मात्र भने। त्यहाँदेखि मैले भने, नानी अब तिमी स्वतन्त्र भयो भनेर। भोलिपल्ट फोन आएन, पर्सिपल्ट फोन आएन, तर एक महिनापछि इमेल आयो, थाहा छ, म स्वतन्त्र भइसकेको छु भनेर। भोलि एकजना बहिनी आउँदैछिन्, शिविरको बहिनी, तर अमेरिकाबाट आउँदैछिन्। त्यो बहिनीले नर्स, अहिले नर्स हो, अमेरिकन नर्स हुनुहुन्छ। त्यो बहिनीले जब नर्सिङ ट्रेनिङ गर्दाखेरि लास्टमा डराउने प्रकारको डर हुन्थ्यो, त्यो दुष्ट आत्मा हो। उहाँले त्यो ट्रेनिङ गर्दा लास्टमा त्यो बेसी डराएर नै फेल हुनुभयो उहाँ। अनि एकखेप मलाई निराशको साथमा फोन गर्नुभयो, मलाई पुरा डर लागिरहेको छ, अनि मलाई निराश भयो, मेरो सँगैको साथीले पास गरेर माथि चढिसके, म त्यही छु, अब नयाँ स्टुडेन्ट आएर मेरो क्लासमा आउनेछन्, अनि मलाई पुरा लाज लाग्छ भनेर। त्यहाँदेखि मैले भने, के तिमीले पवित्र आत्मा पाएको छैनौ भनेर। मैले पाएको छुइनँ त भने, अन्य भाषा बोल्दैनौ? बोल्दिनँ त भन्नुभयो उहाँले। त्यहाँदेखि मैले भने, तिमी मेरो सम्मेलनमा आएन त्यो फल्ना फल्ना यसमा भएको भने। उहाँले भन्नुभयो, त्यहाँदेखि ज्योति चर्चमा भएको थियो पहिला। त्यहाँदेखि उहाँले म आएँ तर पाएन मैले भन्नुभयो। त्यहाँदेखि अलिक समय कति छ त्यति बेला मोबाइलमा भने, अझै 30 मिनट जस्तो छ, ल त फाल्टु कुरा नगरौँ, त्यहाँ अमेरिकामा बाइबल खोला, म यहाँ बाइबल खोल्छु भनेर। म बागडोगरामा त्यति बेला मैले बाइबल खोलेर पवित्र आत्माको विषयमा भन्न थालेँ, प्रेरितको पुस्तकबाट उहाँले सुन्न थाले। त्यहाँदेखि लास्टमा म अब भयो बहिनी लु अब प्रार्थना गरौँ, येशूको नाममा आत्माले भरिजाऊ। जब भन्ने बित्तिकै मैले त्यो अधिकार दिएँ, त्यति बेला त्यो सुन्ने बित्तिकै उसको कानले भित्रबाट डर लाग्न थाल्यो। डर मलाई पुरा जो जो डर लाग्दैछ भन्नुभयो, यति डराएको थिएँ, बुझ्नुभयो त्यो बहिनी त्यति बेला नै। त्यहाँदेखि मैले भने, त्यहाँदेखि पवित्र आत्माले मलाई भन्नु, त्यो बहिनीभित्र दुष्ट आत्मा छ, त्यो दुष्ट आत्माले डरको आत्मा हो, त्यहाँदेखि अधिकार दे भनेर। त्यहाँदेखि मैले भने, त्यो दुष्ट आत्मा येशूको नाममा निक्लिजा भनेर मैले अधिकार दिएँ। जब दिएपछि उसलाई उल्टी आउनु भनेर त्यति महसुस भयो। अनि मलाई थाहा छ कोही कोही बेला दुष्ट आत्मा उल्टीबाट आउँछ, बुझ्नुभयो। हत त्यहाँदेखि मैले भने मोबाइल लिएर बाथरुममा जाऊ भने, ऊ बाथरुम मोबाइल गएर उल्टी गरेको मैले आवाज सुनेँ, बुझ्नुभयो। त्यहाँदेखि जब उल्टी गरे पश्चात चाहिँ त्यहाँदेखि ऊ शान्त भयो। मैले भने अब भयो भने तिमी आत्माले भर, येशूको नाममा आत्माले भरिसकेको छौ। जब मैले भने उसको बिल सिद्धेछ। अब इन्डियाबाट महँगो अमेरिका गर्नुको लागि जस म त्यतिकै राखेँ, बाथरुममा पसेँ नुहाउनुको निम्ति। 8 मिनटपछि सायद मिस कल कि कल आयो उहाँको। त्यहाँदेखि मैले उठाएन किनभने म नुहाइरहेको थिएँ।
45 मिनटपछि फेरि फोन आयो। अनि यस्तो हेर्दाखेरि त्यही बहिनीको फोन थियो, भोलि आउँदैछ त्यो बहिनी, हेलो भन्छु। त्यहाँदेखि म हेलो पनि भन्दैन, मजाले सुनेको थियो त्यो बहिनीले अन्य भाषामा बोलिरहेको थियो। Did you get it now? कसरी भयो त्यो? म बस्थेँ इन्डियामा, तर अमेरिकाको व्यक्तिहरू निको हुन्थ्यो, कसरी भयो त्यो? आर्मीको कप्तानले भने जस्तै आउनु पर्दैन मेरो घरमा यीशुज्यू, म योग्यको छुइनँ, मात्र अधिकारको साथमा हुकुम दिनुहोस्। बुझ्नुभयो? हुकुम दिनुहोस् प्रिय। अनि म तपाईँलाई आज यही भन्न चाहन्छु, तपाईँ शक्ति खोज्नुहुन्छ कि अधिकार खोज्नुहुन्छ? अधिकारलाई थाहा गर्नुहोस् प्रिय। बुझ्नुभयो? यदि म शैतान र दुष्ट आत्मा र म फाइटिङ परेको भए उसले मलाई यस्तो फ्ल्याङ्किङ दिन्थ्यो, म साँच्ची म भनौँ भने सुरुङ्गाबाट डाइरेक्ट काठमाडौँ पुग्थ्यो होला। बुझ्नुभयो कि भए? यदि मेरो बलको उयसमा भने। तर किन मान्यो थाहा छ? किन म माथि ख्रिस्टले अधिकार दिएको छ। बुझ्नुभयो? अधिकार भन्ने त्यस्तो चिज हो। अनि त्यही अधिकार तपाईँलाई दिएको छ। सुसमाचार प्रचार गर्दा काम हुन्छै हुन्छ भने अधिकारको साथमा बोल्नुहोस्। बिमारीलाई प्रार्थना गर्दा हुन्छ अधिकारको साथमा बोल्नुहोस्। अमर त्यो के अरे हाम्रो नानीले देख्यो होला, हिजो 2 दिन अगाडि एकजना बहिनी आएको थियो, किन भन्नुहोस् त, 9 वर्षदेखि खुट्टा चिलाउने अनि दिमाग बुद्धि यस्तो खुट्टा उयो हुने, डरको आत्मा मुटु ढुकढुकाउने, उसले ग्रहण गरेछ दुईचोटि, तर पनि केही पनि भएन। हेर्नुहोस् त, पहिलो दिन आयो, त्यहाँदेखि मैले अधिकारको साथमा प्रार्थना गरेँ, त्यहाँदेखि फेरि भोलि आओ भने भोलि आयो, झन् राम्रो भएर आयो। बुझ्नुभयो? त्यो चिलाउने हरायो, त्यो टाउको फुलिने हरायो, डराउनु थाल्यो, म मर्छु, म बाँच्नु चाहन्छु भने त्यो बहिनी रुनु थाल्यो। त्यहाँदेखि मैले अधिकारको साथमा तिमी मर्दैनौ, तिमी बाँच्छौ भने प्रिय। अहिले त्यो बहिनी च्वाट्टै चङ्गा भएर निको भएर आयो। एकजना स्टुडेन्ट थियो अहिले भर्खर बेल्लाङमा एकजना स्टुडेन्ट छिन्, छेत्रीनी बहिनी हो, 22 वर्षको, तर बिमारले गर्दाखेरि ऊ 36 वर्ष जस्तो देखिन्। उसको त्यो पाइल्सको बिमार अनि अन्ध्रामा औधी घाउ भएको, बुझ्नुभयो, यति घाउ भएको, हरदम उसले डायरियाको दबाई खाने ताकि लुज मोसन भइरहेको होस् भनेर, प्लस डक्टरले डिक्लेयर गरेको ब्लड क्यान्सर भएको भनेर। जब मैले अधिकारको विषयमा त होइन, त्यहाँदेखि मैले पहिलो सुरुवातमा पढाउँदाखेरि अलिक गवाई सुनेर उसले खबर पठाएछ आफ्नो पास्टर र अगुवाजनलाई, दादा स्यामुएललाई मेरो घरमा ल्याइदिनुहोस् न ताकि उसले प्रार्थना गर्दा म निको हुन्छु कि भनेर। त्यहाँदेखि मैले थाहा भइहालेँ, जब सुन्ने बित्तिकै दादा फल्ला फल्ला बहिनीले तपाईँलाई बोलाइरहेको थियो, मलाई मनमा थाहा भइहाल्यो, किनभने त्यो बहिनी ब्लड क्यान्सरबाट निको हुन चाहन्छ, अनि त्यो पाइल्सको बिमार र भित्र त्यो अन्ध्रमा त्यो घाउ भएको त्यस्तो त्यो त्यहाँबाट निको हुन चाहनुहुन्छ भनेर मलाई थाहा भइहाल्यो। त्यहाँदेखि मैले त्यो अगुवाजनलाई भने, म आउँदैन उसको घरमा, दिन आउँछ त्यो बहिनी आफै निको हुन्छ भने, बुझ्नुभयो। अस्ति बहिनी थाहा छ, त्यो बहिनी आएर भने म निको भइसकेको छु भनेर। त्यो बहिनी आफै खोज्दै आएँ बेलुका। किन अलग छ थाहा छ? अरू र एउटै हो। 40 दिन 40 रात फास्टिङ बस्ने मान्छेहरू, थियोलोजी पढ्नेहरू, बाइबल जान्नेहरूमा काम हुँदैन। किन? किन उनीहरू अधिकारमा कामै उनीहरूलाई अधिकारै थाहा छैन, उनीहरू खालि शक्तिको पछि जान्छ। तर म शक्तिको पछि जाँदिनँ, म मात्र मलाई थाहा छ ख्रिस्टले मलाई अधिकार दिनुभयो, हुकुम गर। अनि अधिकार चाहिँ हाम्रो बोलीले गर्नुपर्छ। प्रिय येशू ख्रिस्टले भन्नुहुन्छ मर्कुसको पुस्तकमा 16 के भन्छ भने, 16 पदमा, 16:15 देखि तपाईँले पाउनुहुन्छ, He said to them, go into the world and preach the gospel to every creature भन्छ। अनि सबै के अरे संसारमा जाऊ, हरेक प्राणीलाई तिमीले सुसमाचार सुनाऊ। 16 पदले भन्छ, he who believes and is baptized will be saved भन्छ। जसले विश्वास गर्छ अनि ब्याप्टिजम लिन्छ ऊ बाँच्नेछन् भन्छ। जसले विश्वास गर्दैन ऊ दोषी ठहरिनेछ। 17ले भन्छ, these signs will follow those who believe in my name, they will cast out demons भन्छ। मेरो नाममा उनीहरूले भूत आत्मा, कसको नाममा? येशूको नाममा। येशूको नाममा निको होइजाऊ हुन्छ। येशूको नाममा दुष्ट आत्मा जा भने जान्छ। येशूको नाममा ऋणको आत्मा जा भने जान्छ। एके मेरो आमाले मलाई भन्नुभयो, यो म ऋणमा फस्दैछु सामुएल भन्नुभयो। किन हो, किन दुःख मात्रै लाग्छ, ऋणमा फस्छु। त्यहाँदेखि मैले आमालाई रिसाएर भने, अधिकार तपाईँको हातमा छ, ऋणको आत्मालाई किन नडाँटेको भन्नुभयो मैले। त्यहाँदेखि आमाको मुटुमा लागेको त्यहाँदेखि ऋणको आत्मा येशूको नाममा मेरो घरबाट निक्लिजा भनेर उसले जब अधिकार दिएछिन्, त्यहाँदेखि मलाई भन्नुभयो अहिले मलाई पटक्क ऋण छैन भनेर। कोही बेला झगडा आउँछ बुढाबुढीको बिचमा, नानी झगडाको आत्मा येशूको नाममा जा भन्नुपर्छ तपाईँले अधिकार। पहिला पहिला नगएको जस्तो लाग्छ होइन। अघि पनि म अस्ति मैले चुरुङ्गाको कुरा भने, जा म जान्न, जा म जान्न, त्यत्तिकै म बसिरहेँ, 15 मिनटमा आफै गयो।
उसले म जान्न भने पनि जानै पर्छ प्रिय, किनभने हामीलाई ख्रिस्टले अधिकार दिएको छ येशूको नाममा। के प्रिय, तपाईँ येशू जस्तो अधिकारको साथमा हिँड्नुहुन्छ कि शक्तिको पछि 40 दिन 40 रात रातभरि प्रार्थना गर्नु? प्रार्थना हामी गर्छौँ प्रभुलाई माया गरेर मात्र, शक्तिको पछि होइन, किनभने येशूले हामीलाई अधिकार दिनुभयो। के तपाईँले प्रचार गर्दाखेरि निको हुन्छ कि हुँदैन भनेर डाउटमा गर्नुहुन्छ? के सुसमाचार सुनाउँदाखेरि सुन्छ कि सुन्दैन भनेर गर्नुहुन्छ? पवित्र आत्माको सेवकाई गर्दा मान्छे भर्छ कि भरिँदैन गर्नु? सम्झाउँदाखेरि ला मेरो कुरा टेर्छ कि टेर्दैन गर्नुहुन्छ? अह, त्यसो भए तपाईँलाई अधिकार थाहा छैन प्रिय। आज म सम्झाउँछु, मलाई निश्चय नै टेर्छ, येशूको नाममा जानुहोस्। आज भूत आत्मा खेदाउनु जाँदैछु, येशू नै त्यो भूत आत्माले मेरो नाम के अरे येशूको नाममा मेरो अधिकारलाई मान्छ भने जान्नुहोस् प्रिय। कन्फिडेन्टको साथमा जब जानुहुन्छ नि, तपाईँको जीवनबाट अचम्मको काम हुन्छ। येशू ख्रिस्टले हामीलाई दिनुभएको त्यो आज्ञा हो प्रिय, जाओ सारा संसारमा जाओ भने के हो? अधिकारको साथमा जाओ। मान्दैन भने किन नजाऊ भन्थ्यो होइन? त्यसो भए नजाऊ भन्थ्यो। येशू ख्रिस्टलाई थाहा छ, मेरो नाम मात्र ल्याऊ मान्छ, जाओ भनेको छ। सारो संसारमा प्रिय जाओ भनेको मतलब के हो? जे पनि गर मेरो नाममा मान्छ दुष्ट आत्माले, त्यहाँदेखि जाओ भनेको छ। अन्तमा फेरि म रिपिट गर्नु पर्यो, शक्तिलाई नखोज, अधिकारलाई खोज, अनि अधिकारलाई थाहा गर। जब तपाईँले अधिकारलाई थाहा गर्नुहुन्छ, शक्ति अटोमेटिकली तपाईँको पछि लाग्छ।